समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर। तर हामी एउटा चाहिँ क्षमा याचना माग्छौँ। विविध कारणले गर्दाखेरि केही दिन अगाडि पनि एक दिनको राशिफल हटेको थियो, आएको थिएन र तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। र हिजो पनि वैशाख 27 गतेको राशिफल पनि हामीले विविध कारणले गर्दाखेरि चाहिँ प्रसारण गर्न सकेनौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। यसबाट तपाईँहरूमा पर्न गएको असरप्रति हामी नतमस्तक छौँ। विभिन्न कारणले यस्ता खालका समस्याहरू आउँछन्, कहिलेकाहीँ इन्टरनेटको कारणले, कहिलेकाहीँ चाहिँ विविध त्यस्ता खालका कारणहरूले गर्दाखेरि चाहिँ हामीले केही समयमा केही केही दिनमा चाहिँ यस्तो दिन सकिरहेका छैनौँ। त्यसले गर्दा हामी आफैलाई पनि पीडा हुन्छ। तपाईँ दैनिक रूपमा हेर्न आउने साथीहरूका लागि चाहिँ राशिफल दिन नसक्दाखेरि हामी आफैलाई पनि त्यो खालको पीडाबोध हुन्छ। यसबाट तपाईँहरूमा जुन खालको असर परिरहेको छ यसमा हामी चाहिँ नतमस्तक छौँ। हामी चाहिँ क्षमा याचना माग्छौँ, क्षमा याचना गर्दछौँ र अर्कोचोटि यस्तो चाहिँ नहोस् भन्ने प्रार्थना गर्दछौँ। र म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल वैशाखको 28 गते आइतबार, इस्वी सम्वत सन् 2020 मईको 10 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 बचलागा, प्रमादिनामा संवत्सर उत्तरायण वसन्त ऋतु, ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि रहेको छ। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। खास गरी दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कहिलेकाहीँ हो भने पार्सियल्ली या कहिलेकाहीँ भनेर लेख्न सक्नुहुनेछ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो देशको नाम लेख्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, यो कार्यक्रम अरू साथीहरूमाझ पुर्याउनका लागि पनि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला। म ढिलो नगरी आजको राशिफलतर्फ लाग्छु। तपाईँ आफ्ना कुराहरू लेख्दै गर्नुहोला। सुरुमा मेष राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला। आजको सुरुको समय राम्रो हुनेछ। मध्याह्नपछि काम बिग्रने भयले सताउन सक्छ। लगानी र श्रमको उचित मूल्य उठाउन मुस्किल नै पर्ने देखिन्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यापार व्यवसायमा विशेष लाभ हुनेछ। व्यावसायिक यात्राको सम्भावना छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। रोकिएका कामहरू बन्नाले उत्साह जाग्नेछ। शत्रुहरू किनारा लाग्नेछन्। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुनेछ। काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि पछि परिएला। भौतिक साधन बिग्रिने हुँदा पनि लक्ष्य प्राप्त गर्न नसकिने अवस्था आउन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सरल होला। असावधानीले पछाडि परिने समय छ। सङ्गत र खानपानमा अलि सजग रहँदा राम्रो हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, सहयोगीहरूले राम्रो साथ दिनेछन्। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न उपहार प्राप्त हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने देखिन्छ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, हिम्मतले काम लिन नसक्दा केही पछाडि परिनेछ। योजना अनुसार अगाडि बढ्न नसकिए पनि नियमित काम सम्पादन हुनेछन्। खानपानको अनियमितताले स्वास्थ्यमा समस्या देखिएला। सहयोगीहरू कमै भेटिनेछन् भने फुर्सदिलाहरूले अल्मल्याउन सक्छन्। थोरै आर्जनमा चित्त बुझाउनु पर्ला। अध्ययनमा सफलता पाउन मेहनत गर्नुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, केही चुनौती देखिए पनि बिस्तारै फाइदा हुने समय छ। बोलीको गलत अर्थ लाग्नाले मान सम्मानमा आघात पुग्न सक्छ। विचार व्यक्त गर्न केही समय पर्खिनु बुद्धिमानी हुनेछ। विगतमै सम्पादित कामबाट धन लाभ हुन सक्छ। पठन पाठनमा बिस्तारै प्रगति हुनेछ। समयको महत्त्वलाई ख्याल नगर्ने बानीले अवसर फुत्कन सक्छ। सजग रहनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, शुभ चिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सदिचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ। पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसकिए पनि नयाँ ज्ञान सिक्ने मौका छ। व्यापारमा सामान्य फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। तापनि तत्काल ठूलो फाइदा पनि उठाउन नसकिएला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रयत्न गर्दा विभिन्न अवसरहरूले पछ्याउनेछन्। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ अनि भूमि तथा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। माता पिताको सहयोग प्राप्त होला। कृतिमानी काम सम्पादन हुन सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट पनि दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। तर केही बाध्यतापूर्ण काममा समय बित्नेछ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सचेत रहनुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आफ्नो सामाजिक सञ्जालमा पनि, आफ्नो सामाजिक सञ्जाल भन्नाले फेसबुक, मेसेन्जर, ट्विटर, होइन इन्स्टाग्राम, त्यस्तै गरी भाइबर, वाट्सएप, इमोहरूमा चाहिँ तपाईँले आफ्नो साथीहरूलाई पठाइदिन सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। यो अनुरोध गर्दै म तपाईँहरूको कमेन्टतर्फ लाग्छु। भोला पौडेलले thank you so much, I am every day, म सधैँ हेर्छु गुरुजी कतार, I am Facebook share every day पनि भन्नुभएको छ। भोला पौडेल धेरै धन्यवाद छ। अजय मगरले लभको साइन पठाउनु भएको छ, धेरै धन्यवाद छ। शेरबहादुर कैकाले मलेसियाबाट भन्नुभयो। शिवय राईले गुरु दर्शन, म कतारबाट दैनिक राशिफल हेर्छु, साह्रै राम्रो लाग्छ गुरु भन्नुभयो, धेरै धन्यवाद छ। विवेक गिरीले गुरु नमस्कार छ है, म इराकबाट हेर्दैछु, म दैनिक हेर्छु गुरुजी भनेर लेख्नु भएको छ। त्यस्तै गरी विमला मगरले दुबईबाट हेर्दैछु भनेर लेख्नुभयो। नेपाली कान्छा देवपुन मगरले दर्शन नमस्कार गुरु, म साउदीबाट दैनिक हेर्छु, राशिफल सुन्न पाउँदा खुसी लाग्छ। मैले जस्तै देश विदेशबाट हेर्ने सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरूमा ठुलालाई ढोक, सानालाई न्यानो माया र मसम्मकोलाई राम राम छ भनेर लेख्नु भएको छ। सृजन श्रेष्ठले आज पहिलोचोटि हो मेरो, म अहिले मलेसियामा छु भनेर लेख्नुभयो। किरण राईले गुरुजीलाई पनि happy red cross day and had good morning भनेर लेख्नुभयो। सन्देश चौधरीले hi friends, this is best channel for latest horoscope, I regular use to get updates भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। सुजन तामाङले गुड मर्निङ गुरुजी भनेर लेख्नुभयो। एफजीभीजेले हजुर नमस्ते नमस्कार, म कुवैतबाट हो, घर मेरो भोजपुर हो भनेर लेख्नुभयो। शोभा जेसीले गुड मर्निङ गुरुजी, म सधैँ हेर्ने गर्छु, बुटवलदेखि हो भन्नुभयो। कुमार जेसीले त्यस्तै गरी नमस्कार गुरुजी, म दैनिक हेर्छु बुटवलबाट भनेर लेख्नु भएको छ। अनि विमला राईले गुरु दर्शन भनेर लेख्नु भएको छ। साराले गुड मर्निङ गुरुजी, म रेगुलर हेर्ने गर्छु राशिफल, हाल दुबईबाट हो भन्नुभयो। विष्णु हालेले नमस्कार गुरु सधैँ भनेर लेख्नुभयो। सन्दीप साहुले नमस्कार लव र हाँसेको चाहिँ साइन पठाउनु भएको छ, धेरै धन्यवाद। बौद्धराज पराजुलले नमस्कार गुरुजी, म रेगुलर हेर्ने गर्छु हाल इन्डियाबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी विजय गोर्खालले नमस्कार सर भनेर लेख्नुभयो। सोम सुवेदीले हजुर नमस्ते भन्नुभयो। सम्झना दाहालले गुड मर्निङ गुरुजी भनेर लेख्नु भएको छ। तपाईँ कमेन्ट गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ कृष्ण शर्मा, शिरोमणि घिमिरे, महेश सिमखडा, समिता अधिकारी, भोजराज खत्री, त्यस्तै गरी प्रकाश मणि रेग्मी अनि रोशिका झमरकटेल, शेष पौडेल, राजेश केसीले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले आँटे ताकेका कामहरू पुरा हुन्, तपाईँको यात्राहरू समृद्धिको पाइलामा अगाडि बढुन्, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। Happy birthday to you all भन्न चाहन्छौँ। सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगति होस्, तपाईँको सधैँभरि सकारात्मक सोचको विकास होस्, तपाईँमा सामाजिक भावनाको विकास होस्। आजदेखि चाहिँ फरक तरिकाको जिन्दगी तपाईँले जिउन पाउनुहोस्, तपाईँले आँटे ताकेका कामहरू बन्दै जाउन्, सुख शान्ति समृद्धि छाओस्, यही कामना गर्दछौँ। Happy birthday to you all भन्न चाहन्छौँ अन्तिममा समाचारपार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।